नमस्कार, करेन्ट न्युजमा स्वागत छ। म अमृत राज काफले। आज हामी प्रतिनिधि सभाको हिउँदे अधिवेशन र विधेयक अधिवेशनका रूपमा चिनिने हिउँदे अधिवेशनका उपलब्धिहरू केलाउँदैछौँ। सरकारले संविधानसँग बाजिएका कानुन संशोधनलाई प्राथमिकतामा राखेर सुरु भएको संसद अधिवेशनले थुप्रै महत्त्वपूर्ण कानुन पारित गरेको छ। संसदको बैठक बस्न सुरु गरेको एक वर्षभित्र बाजिएका कानुन संशोधन गरिसक्नुपर्ने दबावका बीच सङ्घीय संसदले संविधानसँग बाजिएका 200 बढी कानुन संशोधन गरेको छ। हिउँदे अधिवेशनमा संसदमा दर्ता भएका विधेयक पेश गर्ने मुख्य जिम्मेवारी हुन्छ। संसदको हिउँदे अधिवेशनमा ऐन कानुन निर्माणसँगै समसामयिक विषयवस्तु, जनजीविकाका सवाल र सरकारका काम कारबाहीका विषयले पनि प्रवेश पाएका छन्। कञ्चनपुरकी बालिका निर्मला पन्तको बलात्कारपछि भएको हत्या, मङ्सिर 15 र 16 गते काठमाडौँमा भएको विवादास्पद क्रिस्चियन संस्था युनिभर्सल पिस फेडरेसनको सम्मेलनमा सरकारको भूमिका, आम नागरिकको दैनिकीसँग जोडिएको सवाल, नेपाल वायु सेवा निगमको वाइड बडी विमान खरिद प्रकरण, शीतल निवासभित्र थपिन लागेको पूर्वाधार सीके राउतसँगको सहमतिदेखि नेत्र विक्रमचन्द विप्लव समूहलाई लगाएको प्रतिबन्धका विषय समेत उठेका छन्। 3 महिना चलेको संसदको हिउँदे अधिवेशनले के के गर्यो त?
गत पुस 11 देखि सुरु संघीय संसदको हिउँदे अधिवेशन 3 महिनासम्म चलेर चैत 10 गते आइतबार अन्त्य भएको छ। संघीय संसद भवन नयाँ बानेश्वरमा आइतबार बसेको दुवै सदनको बेग्ला बेग्लै बैठकमा सांसदहरूले विभिन्न मन्त्रालय सम्बन्धी विषय उठाएका छन्। राष्ट्रिय सभाको बैठकमा सांसदहरूले 40 माइक्रोनभन्दा कम तौलका झोलामा तत्काल प्रतिबन्ध लगाउने सरकारको निर्णय के कारण कार्यान्वयनमा आइराखेको छैन भन्ने प्रश्न गरे। राष्ट्रिय सभामा सार्वजनिक महत्त्वको प्रस्ताव दर्ता गराएका सत्ता पक्षकै सांसद रामनारायण बिडारी अनि विमला राई पौडेलले सरकारमाथि यस्तो प्रश्न उठाएका हुन्। सार्वजनिक महत्त्वको प्रस्तावमाथि छलफल गर्दै वन तथा वातावरण मन्त्री शक्तिबहादुर बस्नेतले भने सरकारले पुनः प्रयोग गर्ने र वातावरणलाई असर गर्ने प्लास्टिक नियन्त्रण गर्ने काम गरिराखेको जवाफ दिए। बैठकमा मन्त्रीले दिएको जवाफ चित्त नबुझेपछि प्रस्तावक नेकपाका सांसद बिडारीले सरकारले उत्पादनमा किन रोक नलगाएको हो भन्दै यसरी रोक नलगाउनुमा सरकार नै कतै यस्ता उत्पादनमा अनुचित लेनदेनमा जोडिएको छैन भन्ने आशंका समेत गरेका छन्। पुनः प्रयोग गर्न सकिने त्यस्ता उत्पादन व्यवस्थापनका लागि सडक अथवा सार्वजनिक क्षेत्रमा फोहोर फाल्ने कन्टेनर किन राखिएन, बिडारीले सरकारको ध्यान आकर्षण गराएका छन्। बैठकमा अर्की प्रस्तावक विमला राई पौडेलले पनि प्रतिबन्ध लगाइएको भनिए पनि बजारमा प्लास्टिक किन हट्न सकेको छैन भनी प्रश्न गरिन्। वातावरण मन्त्री बस्नेतले भने विद्यमान व्यवस्था अनुसार उत्पादनमा पुनः रोक लगाउने स्पष्ट व्यवस्था नहुँदा बजारमा निरन्तर उत्पादन आइराखेको जवाफ दिएका छन्।
कपडाका झोलाहरू प्रयोग गर्ने क्रम पनि चलिराखेको छ। यसो भनेर मैले यति मात्र भन्न खोजेको होइन, त्यो व्यवस्था यहाँ दुईटा कुरा छन्। एउटा त्यो व्यवस्था कार्यान्वयनको निम्ति सरकारले गरेको प्रयत्न के हो, दोस्रो अब अघि मान्यज्यूले पनि यहाँ राख्नुभयो जस्तै रिड्युसको कुरा, रिसाइकल गर्ने कुरा र रियुज गर्ने कुरा। पहिले रिड्युस गर्ने अनि रिसाइकल गर्ने त्यसलाई, त्यसपछि अब फेरि रियुजको कुरा आउने नै भयो। अब यो बिक्री वितरण प्रयोगको बारेमा त बोलियो, उत्पादनको विषयमा केही पनि बोलेको छैन। त्यसकारण त्यसलाई चाहिँ हामीले अघि मान्यज्यूले भने जस्तै रिभाइज गरेर अब उत्पादनको बारेमा पनि बोल्नुपर्ने हामीले आवश्यकता महसुस गरेका छौँ र त्यो प्रोसेस अगाडि बढाएका छौँ। उत्पादनको सम्बन्धमा पनि स्रोतमा नै यसको समाधानका निम्ति स्रोतमा नै आवश्यक व्यवस्था गरिनु पर्दछ भन्ने कुरालाई महसुस गरेर अहिले यो यसलाई हामी संशोधन गर्ने प्रक्रियामा पनि अगाडि बढेका छौँ र कुलमा मिलाउँदा यसलाई रिड्युस गर्ने, सकेसम्म न्यून प्रयोगको वातावरण सिर्जना गर्ने पहिलो। दोस्रो कुरा अब रिसाइकलको लागि आवश्यक प्रबन्ध गर्ने, गभर्मेन्टले पनि त्यसको निम्ति चाहिँ आवश्यक वातावरण चाहिँ तयार गर्ने रिसाइकलको निम्ति, त्यसपछि अब रियुजको कुरा आउने भयो। यदि रियुज हुँदैन भने, यदि पुनर्प्रयोग हुँदैन भने अब हामीले प्लास्टिकको प्रयोग नगर्ने कुरातर्फ।
यता प्रतिनिधि सभाको आइतबारको बैठकमा प्रधानमन्त्री केपी शर्मा ओली लगायत विभिन्न दलका नेताले सम्बोधन गरेका छन्। वैदेशिक लगानी सम्बन्धी महत्त्वपूर्ण विधेयकहरू पारित भएपछि संघीय संसदको हिउँदे अधिवेशन तत्काल अन्त्य गरिएको हो।
एक महिनाभित्रै वर्षे अधिवेशन बस्नुपर्ने समय सीमाका कारण हिउँदे अधिवेशन अन्त्य गरिएको संघीय संसद सचिवालयले जनाएको छ। यसअघि गएको फागुन अन्त्यमै हिउँदे अधिवेशन अन्त्य गर्ने तयारी सरकारले गरिराखेको थियो, तर यही बीचमा सरकारले लगानी सम्मेलन केन्द्रित दुईवटा महत्त्वपूर्ण विधेयक दर्ता गरेपछि हिउँदे अधिवेशन चैत 10 गतेसम्म लम्बिन पुग्यो। यो बीचमा संघीय संसदले संविधानसँग बाझिएका कानुनमा संशोधन अनि परिमार्जन गर्ने काम फागुन 21 भित्रै सम्पन्न गरिसकेको थियो। वैदेशिक लगानी आकर्षित गर्न भन्दै सरकारले चैत 15 र 16 गते काठमाडौँमा वैदेशिक लगानी सम्मेलन आयोजना गरेको छ। विदेशी लगानी भित्र्याउन, लगानीका क्षेत्रको जानकारी दिन र वैदेशिक लगानीमा सेवा सुविधाबारे जानकारी दिने उद्देश्यले सरकारले यस्तो सम्मेलन आयोजना गर्न लागेको हो। यही सम्मेलन लक्षित विदेशी लगानी तथा प्रविधि हस्तान्तरण सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक तथा सार्वजनिक निजी साझेदारी तथा लगानी सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक संघीय संसदका दुवै सदनबाट यही बीचमा पारित भए।
सरकारले हिउँदे अधिवेशनलाई विधेयक अधिवेशनको रूपमा प्रस्तुत गर्दछ, प्रयोग गर्ने हो। तर अधिकांश विधेयकहरू संसदमा दर्ता भए र त्यसका केही विधेयकहरू संसदमा जबरजस्ती पास गर्ने सरकारले प्रयत्न गर्यो, त्यो दुःखदायी छ। र केही विधेयकहरू संविधान विपरीत प्रस्तुत भएका हुनाले प्रमुख प्रतिपक्ष लगायत अन्य प्रतिपक्षहरूको र जनताको त्यसमा ठूलो विरोध छ, जसका लागि नेपाली कङ्ग्रेस संसदीय दलले पनि विरोधको सूचना दर्ता गरेको छ। त्यसैले यो संसदमा जसरी संविधानले निर्दिष्ट गरेका कानुनहरूलाई सहज ढङ्गले सरकारले सबैसँग छलफल परामर्श गरेर प्रस्तुत गर्नुपर्ने हो, त्यसरी नगर्दाखेरि समग्रमा भन्ने हो भने सरकार थोरै निरङ्कुशतातर्फ, सरकार जबरजस्तीको बाटोमा अगाडि बढ्ने र त्यसमा सभामुखले जसरी तटस्थताको भूमिका निर्वाह गर्नुपर्थ्यो त्यो तटस्थता भूमिका निर्वाह गर्न नसकेपछि संसदका हिउँदे अधिवेशनहरू त्यति सुखद मानिएनन्।
यो विधेयक अधिवेशनको रूपमा पनि लिइन्छ र यो अहिले हामीले जुन किसिमको चाहिँ यो विधेयक अधिवेशन हो, यो वर्ष यो अधिवेशन सबै नियम कानुन यो तिनै तहको सरकारको निम्ति अब यसलाई चाहिँ अत्यन्तै गति दिनको निम्ति जुन आदत बनाउनु पर्ने हो, जुन कानुन बनाउनु पर्ने, जुन विधेयक नियमावली बनाउनु पर्ने हो, त्यो सम्पूर्ण रूपमा सम्पन्न भएको छ। यो आज ऐतिहासिक दिन पनि हो।
प्रतिनिधि सभाले पारित गरी पठाएका यी दुवै विधेयक राष्ट्रिय सभाले पनि पारित गरिसकेको छ र यी विधेयकबारे राष्ट्रिय सभाले पारित गरेको सूचना आइतबार बसेकै प्रतिनिधि सभाको बैठकमा जानकारी गराइएको छ। लगतै संसद सचिवालयले यी लगानी सम्मेलन केन्द्रित दुई विधेयक राष्ट्रपति समक्ष प्रमाणीकरणका लागि पठाइसकेको छ। कानुन मन्त्रालयका अनुसार पुस 11बाट सुरु भएको अधिवेशनले संविधानसँग बाझिएका 169वटा कानुन संशोधन अनि परिमार्जन गरेको छ। यस्तै फास्ट ट्र्याकबाट बेपत्ता व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोगसँग सम्बन्धित विधेयक पनि यही अधिवेशनबाट पारित भएको छ। चालु हिउँदे अधिवेशनबाट कर्मचारी समायोजन सम्बन्धी विधेयक पारित भएसँगै कर्मचारी समायोजनको काम अन्तिम चरणमा पुगेको छ। द्वन्द्वकालीन घटनासँग सम्बन्धित दुई आयोगको म्याद पनि यही बीचमा थपिएको छ।
हामीले राज्यले नै बनाएको गिरीशचन्द्र लालको प्रतिवेदन, जुन कि मधेस थरुहट लगायतकामा जुन आन्दोलन भएको थियो, त्यो आन्दोलनलाई के कुन अवस्थामा भयो, कहाँबाट के भयो, सरकारको जाजती कति भयो, अन्य आन्दोलनकारीहरू कुन अवस्थामा थिए, यसको लागि हामीले माग गर्दाखेरि सरकारले नै, तत्कालीन सरकारले गिरीशचन्द्र लालजीको अध्यक्षतामा एउटा छानबिन आयोग गठन गरे र उहाँले एउटा लामो समय लगाएर सरकारलाई त्यो आयोगको प्रतिवेदन समेत बुझाइसक्नु भएको छ। हामीले पटक पटक विशेष समयमा उठायौँ यो प्रश्नको, त्यहाँ पनि सरकारले नसुन्दाखेरि हामी बाध्य भएर संसद अवरोध गर्न पुग्यौँ र संसद अवरोध गर्दाखेरि सभामुखबाट निश्चित एउटा निर्देशन पनि जारी भएको छ, यसलाई सरकारले अविलम्ब प्रकाशित गर्नुपर्ने भन्ने पनि निर्देशन पनि आयो। मलाई लाग्छ संसदीय व्यवस्थामा सभामुखको निर्देशन सर्वोपरि हो। यदि हामीले संसदीय व्यवस्थालाई मान्छौँ, संसद देशको एउटा प्रमुख संस्था हो र सरकारको जन्म यसैबाट हुन्छ र सरकार यसप्रति उत्तरदायी हुन्छ भन्ने मान्ने हो भने सभामुखको निर्देशनभन्दा ठूलो अन्य निर्देशन हुँदैन।
तर नागरिकता संशोधन विधेयक, सूचना प्रविधि सम्बन्धी विधेयक, नेपाल प्रहरी र प्रदेश प्रहरीले सम्पादन गर्ने कामको सुपरिवेक्षण सम्बन्धी विधेयक, राष्ट्रिय परिचय पत्र वितरण सम्बन्धी विधेयक भने चालु अधिवेशनबाट पारित हुन सकेनन्। सरकारले अधिवेशन अन्त्य भए पनि विधेयकका सन्दर्भमा विषयगत समितिहरूले आवश्यक काम गरिराख्ने र समितिले पारित गरेका विधेयकहरू एक महिनापछि बस्ने बर्खे अधिवेशनबाट स्वतः पारित गरिने जनाएको छ। संसदको हिउँदे अधिवेशनमा प्रधानमन्त्री लगायतको सम्बोधन सकिएपछि सभामुख कृष्णबहादुर महराले राष्ट्रपतिको कार्यालयबाट प्राप्त अधिवेशन अन्त्य सम्बन्धी प्राप्त पत्र पढेर सुनाएका थिए। सरकारले संविधानसँग बाजिएका कानुन संशोधनलाई प्राथमिकतामा राखेर सुरु भएको संसद अधिवेशनबाट थुप्रै महत्त्वपूर्ण विधेयक पारित भएको दावी गरेको छ। संसदको बैठक बस्न सुरु गरेको एक वर्षभित्रै बाजिएका कानुन संशोधन गरिसक्नुपर्ने दबावका कारण धेरै विधेयक नियम छोट्याएरै फास्ट ट्र्याकबाटै भए पनि पारित गरिएको छ भने संविधानसँग बाजिएका 200 भन्दा बढी कानुन यो बीचमा संशोधन भएको कानुन मन्त्रालयले जनाएको छ। 3 महिनासम्म चलेको संसदको यो हिउँदे अधिवेशनमा ऐन कानुन निर्माणसँगै समसामयिक विषयवस्तु, जनजीविकाका सवाल अनि सरकारको काम कारबाहीका विषयले पनि प्रवेश पाएका छन्। कञ्चनपुरकी बालिका निर्मला पन्तको बलात्कारपछि भएको हत्या, मङ्सिर 15 र 16 गते काठमाडौँमा भएको विवादपूर्ण क्रिस्चियन संस्था युनिभर्सल फिस फेडरेसनको सम्मेलनमा सरकारको भूमिका, आम नागरिकको दैनिकीसँग जोडिएको सवाल, नेपाल वायु सेवा निगमको वाइड बडी विमान खरिद प्रकरण, शीतल निवासभित्र थपिन लागेको भनिएको पूर्वाधार, सीके राउतसँगको सहमतिदेखि नेत्रविक्रम चन्द विप्लव समूहलाई लगाएको प्रतिबन्ध जस्ता विषयले समेत संसदमा प्रवेश पाएका छन्। रेशम चौधरीको शपथ ग्रहण अनि रेशम चौधरीमाथि भएको अदालती फैसलाको विषयमा पनि संसदमा यही बीचमा छलफल भएको छ। अब एक महिनाभित्रै संसदको बजेट अधिवेशन आह्वान हुनेछ। बजेट अधिवेशनमा सरकारले आफ्नो नीति तथा कार्यक्रम प्री बजेट छलफलसँगै सरकारले आगामी आर्थिक वर्षको बजेट पेश गर्नेछ।
संघीय संसदको दुवै सदनको हिउँदे अधिवेशन आइतबार अन्त्य भएको छ। नेपालको संविधानको धारा 93 को उपधारा 1 अनुसार राष्ट्रपतिले सरकारको सिफारिसमा संसदको अधिवेशन आह्वान तथा अन्त्य गर्ने व्यवस्था छ। संसदको यो हिउँदे अधिवेशनबाट पहिलो पटक प्रधानमन्त्रीसँग प्रत्यक्ष प्रश्नोत्तरको अभ्यास समेत सुरु भएको छ। मन्त्रीहरूले सम्बन्धित मन्त्रालयका विषयमा सांसदहरूले उठाएको प्रश्नको प्रत्यक्ष रोस्ट्रममै उभिएर जवाफ दिएका छन्। जनजीविकाका विषय, शान्ति, सुरक्षा र सङ्घीयता कार्यान्वयनमा आइपरेका जटिलता, भ्रष्टाचार र संविधान तथा कानुनका विषयलाई स्थान पाएका छन्। प्रतिनिधि सभा र राष्ट्रिय सभाको हिउँदे अधिवेशनलाई सांसदहरूले औसतमा उपलब्धिमूलक भनेका छन् भने सरकारले अधिवेशन सफल भएको जिकिर गरिरहेको छ। थप सामग्री एकैछिनको विश्रामपछि। विश्रामपछि करेन्ट न्युजमा फेरि पनि स्वागत छ। आज हामी सङ्घीय संसदको हिउँदे अधिवेशन र यसका उपलब्धिहरू जोडिरहेका छौँ, किनकि संसदको हिउँदे अधिवेशन आइतबारदेखि अन्त्य भएको छ। पुस 11 गतेदेखि सुरु भएको हिउँदे अधिवेशनमा प्रतिनिधि सभातर्फ 23वटा विधेयक दर्ता भएका छन् भने दुवै सदनबाट 13वटा विधेयक पारित भई प्रमाणीकरण समेत भएका छन्। यो अवधिमा राष्ट्रिय सभातर्फ 7वटा विधेयक दर्ता भई 3वटा प्रमाणीकरण भइसकेका छन्। प्रतिनिधि सभातर्फ 10वटा विधेयक पारित हुन बाँकी छन् भने राष्ट्रिय सभामा दर्ता भएका विधेयकमध्ये 4 विधेयक पारित हुन बाँकी छन्। आइतबार बसेको राष्ट्रिय सभाको बैठकले विधान व्यवस्थापन समितिको प्रतिवेदन सहितको विज्ञापन नियमन गर्ने विधेयक पारित गरेको छ। त्यस्तै भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री पद्मा कुमारी अर्यालले पेश गरेको भू उपयोग विधेयक पनि राष्ट्रिय सभाले पारित गरेको छ। राष्ट्रिय सभाबाट आइतबार नै विदेशी लगानी तथा प्रविधि हस्तान्तरण सम्बन्धी विधेयक पारित भएको छ। संसद सचिवालयले त्यही कुरा जनाएको छ। कानुन तर्जुमा गर्ने र संविधानसँग बाजिएका कानुन परिमार्जन अथवा खारेज गर्ने महत्त्वपूर्ण जिम्मेवारी पाएको सङ्घीय संसदको हिउँदे अधिवेशन उपलब्धिका हिसाबले सफल भएको असफल, तर यसमा सरकारको आफ्नै दाबी छ।
ऐतिहासिक उपलब्धि, राष्ट्रका निम्ति साह्रै ठुलो र अत्यन्तै महत्त्वपूर्ण उपलब्धि प्राप्त भएको छ। राजनीतिक हिसाबले देशमा रहेको पृथकतावादी विचार, विखण्डनवादी विचार, त्यस्तो विचार बोक्ने संगठन, त्यसका गतिविधिहरू ती अन्त्य भएका छन् र देशमा अब विखण्डनवादी संगठन छैनन्। र हामीले जो हिजो आफ्नै राष्ट्रिय गान, आफ्नै झन्डा, आफ्नै अनेक चिज बनाएर हिँड्थ्यो, त्यो समूह आज आफ्नो कार्यक्रम राष्ट्रिय गानबाट सुरु गर्छ। सयौं थुङ्गा फुलका हामी एउटै माला नेपालीबाट सुरु गर्छ। यो खुसी मनाउनु पर्ने कुरा होइन नेपालीहरूले। विखण्डनवाद भनेको एउटा गम्भीर समस्या हो देशको। त्यो कुनै पनि समय गएर विकृत रूपमा प्रकट हुन सक्थ्यो, त्यसको अन्त्य भएको छ। र आज सिङ्गो राष्ट्र विखण्डनको पक्षमा छैन, एकताको पक्षमा छ। चुनाव हो, चुनावबाट आएको सरकार हो, त्यही हो जनमत। यस संसदले बनाएका कानुनहरू तिनै हुन् जनमत भने। अहिलेको प्रणाली त्यही हो जनमत। मलाई अचम्म लाग्छ, खुसी हुनुपर्ने ठाउँमा केही मान्छेहरू आत्तिएर यो त राष्ट्रघात पो भयो भनेर उल्टो कुरा। राष्ट्रघातका सम्भावना समाप्त भए, राष्ट्रघातको विषय नै समाप्त भयो, विखण्डन एजेन्डै समाप्त भयो, विचार नै समाप्त भयो र राष्ट्रिय मूलधारमा राष्ट्रिय राजनीति आयो। अचम्म लाग्छ मलाई, कोही अहिले पनि फालिएको राजतन्त्र त्यसको पक्षमा जन्मसङ्ग्रह यस्ता यस्ता कुरा गरेर हिँडेका छन् र कोही आफूलाई लोकतान्त्रिक भन्ने नै व्यक्तिहरू पनि अचम्म लाग्छ मलाई, त्यसको पक्षमा त्यो जोगीले धुनी जगाउँछ नि, त्यो के भन्छ त्यो फुक्ने, त्यही जोगी फेरि लगाउने हो, फेरि लगाएर हिँडेका छन्। 250 वर्ष अगाडि कुनै विश्वविद्यालय पढेका थिएनन् होला, विश्वविद्यालय नै स्थापना भएको थिएन, तर पनि 250 वर्षभन्दा पहिले गोर्खाका घलेहरूले बुझेका थिए कुदेर प्रथम हुनुपर्छ, जन्मसिद्ध कोही पनि हुँदैन। आज सचेत विश्वविद्यालय पढेका मान्छेहरू नागरिक भएकामा गर्व गर्न नसक्ने, रैतान हुन पाऊँ हजुर भनेर दरखास्त। चन्दाका नाममा, चन्दा होइन, चन्दाका नाममा लुटपाट गरिएको छ, धम्क्याएर तर्साएर। यस्तो नगर्नका लागि धेरैपल्ट भनियो तर भएन। त्यसपछि त्यो समूह जो कतै दर्ता छैन, जसको ठेगाना छैन, ठेगाना छैन त्यसको, केही पनि छैन, त्यस समूहका आपराधिक क्रियाकलाप मात्रै छन्, नीति आपराधिक छन् र क्रियाकलाप अपराधी छन्। त्यसलाई यो विध्वंसकारी नीतिहरू छोड र विध्वंस बन्द गर भनेर सरकारले विध्वंसमाथि निषेध गर्यो। विध्वंस मचाउन पाइँदैन, विध्वंस निषेध भनेर। अब कतिलाई हनहनी ज्वरो आयो, यो त लोकतान्त्रिक भएन भन्ने। अनि बम पड्काउन पाउने हुन्छ लोकतन्त्रमा?
लुट्न पाउने हुन्छ लोकतन्त्रमा? उम्मेद्वार मार्न पाउने हुन्छ? सभामा सुन्न आएका बुढाबुढी महिला निर्दोष, जसको सरोकारै छैन तिनलाई उडाउने, जनताका बस जलाइदिने, त्यही हुन्छ लोकतन्त्रमा? चन्दाका नाउँमा पैसा उठाउने लुट्ने हुन्छ लोकतन्त्रमा? त्यो गर्न पाइँदैन भन्दा लोकतन्त्र खतरामा पर्यो, धरापमा पर्यो। सम्झाउनु पर्थ्यो, सबैलाई थाहा हुनुपर्ने। श्रीकृष्णलाई सम्झाउन साह्रै आउँथ्यो द्वापर युगमा। अर्जुनलाई एकछिन सम्झाउँदाखेरि गीता बन्यो, तर त्यति सम्झाउन आउने, त्यति ज्ञानको भण्डार कृष्णले देखिने गरी औँलामा चक्र लिएर घुमाएर हिँड्थे। सम्झाउँदा भएन भने चक्र, सम्झाउँदा मात्रै पार लाग्ने भए चक्र किन बोक्थे कृष्णले? रामसँग सम्झाउने असाधारण सामर्थ्य थियो, तर धनु र बाण देखिने गरी बोक्थे। सम्झाउँदा हुँदैन भने राज्यले कानुन बमोजिम नियन्त्रण गर्छ, थाहा पाउनुपर्छ। राज्य नियन्त्रण गर्न लाग्यो, ब्याक गियर छैन।
संघीय संसदको दोस्रो अर्थात् बजेट अधिवेशन अन्त्य भएको 3 महिनापछि बसेको संसदको हिउँदे अधिवेशन सुरु भएको ठिक 3 महिनामै अन्त्य भएको छ। यो बीचमा कर्मचारी समायोजन विधेयक, केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयक, जीवनाशक विषादी व्यवस्थापन सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक तथा पारमाणविक तथा रेडियोधर्मी पदार्थ सुरक्षित तथा शान्तिपूर्ण प्रयोग सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक पारित भएका छन्। संविधानसहित विद्यमान 339वटा कानुनमध्ये 174वटा कानुनलाई संविधान अनुकूल बनाउने आफ्नो जिम्मेवारी संसदले पूरा गरेको छ। संसदको हिउँदे अधिवेशनबाट विभिन्न 56वटा ऐन संशोधन सहितको केही नेपाल ऐन संशोधन विधेयक समेत पारित भएको छ, जसलाई दलहरूले संसदीय जिम्मेवारी पूरा गर्ने उपलब्धि भनेका छन्। तर संसदको हिउँदे अधिवेशनमा पनि प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसको भूमिका निकै कमजोर देखिएको छ। हवस् त, करेन्ट न्युजको आजको समय सकियो। भोलि फरक विषयका साथ उपस्थित हुने नै छौँ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।